काम गर्छन् भन्ने मैले पढेका थिएँ। कम्युनिजमले त्यही भन्छ, तर कम्युनिस्टको आवरणमा कम्युनिस्टहरूले जुन बर्बरता देखाएका छन् त्यो बर्बरताका निमित्त आज सिङ्गो नेपाली समाज एक ढिक्का भएको छ र हुने पनि छ। प्रजातन्त्रको आवरणमा जुन राजनीति गर्ने नेपाली कङ्ग्रेस भनिएको थियो आज किन मौन छ? त्यसो भएको हुनाले नो काङ्ग्रेस नो कम्युनिस्ट यिनीहरूले विगतदेखि वर्तमानसम्म र यो व्यवस्था रहन्जेलसम्म मात्र यिनीहरूको दुईटा काम देखियो, मुलुक लुट्ने जनता चुस्ने र मुलुक लुट्ने र जनता चुस्नेहरूका विरुद्धमा आवाज बुलन्द गर्ने रविहरू जस्ता यहाँ धेरैलाई यिनीहरूले खोरमा हाल्न सक्छन्। म आग्रह गर्न चाहन्छु सम्पूर्ण मुलुकका चाहिँ कलाकार मित्रहरूलाई, हिजो त्यो किशोर श्रेष्ठको कारणले गर्दा श्रेषा कार्कीले आत्महत्या गर्न बाध्य हुनु परेको थियो। आज त्यही व्यक्ति यो प्रकरणमा पनि मुसिएको हुनाले यो राष्ट्रका कलाकारहरूको पनि भविष्य सुरक्षित छैन। सीमित कलाकारहरू त आज यो आन्दोलनको पक्षमा देखिनुभयो। सम्पूर्ण कलाकार मित्रहरू तपाईँहरू आज किन सिमा घुम्टो ओढेर खाटामुनि लुक्नु भएको छ? खबरदारी गर्नका निमित्त यी अपराधीहरूका विरुद्ध आज तपाईँहरू सडकमा किन ओर्लिन सक्नु भएको छैन? हामीले हिजोका दिनमा आइसकेको मेलम्चीको पानी रोकिँदा पनि मौन बस्यौँ। हामीले हिजो मदन भण्डारीका हत्यारा चिनेका छु भन्ने अपराधीहरूले पनि प्रधानमन्त्रीको कुर्सीमा बस्दा चुप लागेर बस्यौँ। व्हाइट बडी चेचेर धमिजा र लाउराले मुलुक चाहिने कङ्गाल बनाउँदा पनि चुप बस्यौँ। तिनैका विरुद्धमा आवाज बुलन्द गर्ने पत्रकार रवि भाइलाई आज चाहिँ जुन प्रपञ्च गरेर जेलमा सडाउने नीति अख्तियार गरेको छ यो सरकारले, यसका विरुद्धमा हामी चुप लाग्नेवाला छैनौँ। किन मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्ने हो कि आतङ्क सिर्जना गर्नुपर्ने हो भन्नुहोस् तपाईँहरू। यसरी सरकारले आतङ्कको बीजारोपण गर्दछ भने यस्ता आतङ्ककारीहरूलाई नेपाली जनताले अब दिउँसै टुडी खेलमा झुन्ड्याउनेछन्, झुन्ड्याउनु पर्छ पनि। स्वास्थ्य स्थिति आज अलिक राम्रो छैन मेरो, म धेरै कुरा भन्ने थिएँ तपाईँहरूमा आज। स्वास्थ्यलाई पनि मध्यनजर गर्दै र बाँकी वक्ताहरूको पनि समयलाई मैले मध्यनजर गर्दै यहाँहरू समक्ष यो आन्दोलनमा पूर्ण प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
म वास्तवमा आँटिरहेको थिएँ अब यो कार्यक्रम 2 घन्टा लम्बिन्छ कि भनेर, किनकि उहाँ प्रखर वक्ता हुनुहुन्छ, धारा प्रवाह दिन सक्नुहुन्छ र नेपालमा कमै मात्रै यस्तो राजनीतिक विश्लेषकहरू छन् जसले कम्युनिस्टलाई चुनौती दिन सक्छन्, किनकि कम्युनिस्टको स्कुलिङ नै यस्तो एउटा तपाईँको झोलै किसिमको हुन्छ कि त्यो सिद्धान्तमा उनीहरूले जे गरे, उनीहरूको नेतृत्वले जे गरे त्यसैलाई सही भन्छन्, त्यस्ता अन्धभक्त हुन्छन् कम्युनिस्टहरू, उनीहरूको स्कुलिङ नै त्यही हुन्छ। त्यसको ज्वलन्तको उदाहरणको रूपमा म केही कुरा पछि भन्ने नै छु। म मन्तव्यकै क्रममा छु। अब आज बिल्कुलै नयाँ नयाँ वक्ताहरूलाई बोल्न दिने हामीले अवसर प्रदान गर्ने जुन रणनीति लिएको छ त्यसै अनुरूप आज नयाँ वक्ताको रूपमा हुनुहुन्छ मेरो साथी हुनुहुन्छ, उहाँ अग्रज युवा व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र हाम्रो यस आन्दोलनको कट्टर समर्थक हुनुहुन्छ। अर्जुन शिवाकोटीजीलाई आफ्नो सान्दर्भिक भनाइ राख्न म हार्दिक अनुरोध गर्दछु। अर्जुन शिवाकोटीजी।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशमा पटक पटक राम्रा मान्छेहरूले अहिलेसम्म दुःख पाइराखेको इतिहास छ। आज रवि लामिछानेलाई पटक पटक विविध बहानामा समय थपिँदैछ, तर तपाईँहरू यो ढुक्क आउनुहोस्, अन्तिममा जित भनेको जहिले पनि बृहस्पतिको हुन्छ, निर्दोष मान्छेको हुन्छ। यो देश गिर्जाको होइन, गिर्जाको थिएन। यो देश प्रचण्डको होइन, प्रचण्डको थिएन, न केपीको हो न शेरबहादुरको हो। यो देश नेपाल र नेपालीको हो। यदि तिमीले हाम्रो परीक्षा लिनै चाहेको छौ भने अब 5 दिन राख रवि लामिछानेलाई जेलभित्र, तिम्रो कुर्सी कुन ठाउँबाट कहाँ पुर्याउँछौ तिमीले अनि खोज्न भ्याउँदैनौ। यो देश कुनै एउटा पार्टीको होइन, तिमीहरू त चुनाव हारेर पनि कुर्सीमा बस्न नलजाउने मान्छे। हामी भनेको यो देशको यस्तो जनता हौ, एउटा चुनावमा काम गर्न नसकेपछि त्यही पार्टीलाई फेरि विजय दिएका छैनौ।
आजसम्मको चुनावी इतिहास हेर्ने भने नेपालभन्दा राम्रो जनमत दिने देश आज भेटिँदैन। एउटा पार्टीले गर्न नसकेपछि त्यसलाई अर्को पटक हामीले हराएका छौँ। यस्ता देशवासीहरूको अगाडि आज हजारौँ मान्छेले मन पराइएका रवि लामिछानेलाई जेलमा हाल्ने र 17,000 मान्छे मारिएका 70 लाखभन्दा बढी दुश्मन बनेका मान्छेले चाहिँ सरकार चलाउने, यो कस्तो देश हो? तिमीहरू हामीसँग प्रतिस्पर्धा गर्छौ, हाम्रो परीक्षा लिन्छौ। गोविन्द केसीकोमा पनि हामीले सहेर बस्यौँ, ज्ञानेन्द्र शाहीका कुराहरूमा पनि हामीले तिमीहरूलाई सम्झायौँ। अब रवि लामिछानेको कुराबाट तिमीहरूको परीक्षा सकियो। अब कुनै एउटा मान्छे छयौ, चाहे त्यो सुरेन्द्र केसी विद्वान हुन्, चाहे कुलमान घिसिङ जस्ता मान्छे हुन्, उनीहरूको पनि नाम आउँदैछ बजारमा। आज डराउँदै युट्युबमा भन्दै हुनुहुन्छ अब हाम्रो पालि हो भनेर। सरकार तिमीलाई अन्तिम पटक चुनौती हो। यो 10 जना नसोच, यो 1000 जना मान्छे नसोच, यो तिम्रो झोले कार्यकर्ता होइनन्, यो एकजना बराबर 1 लाख छन्, 1 लाख मान्छे हौ हामी। तिम्रा झोले कार्यकर्ता हाम्रो अगाडि आउन्, तिम्रा झोले कार्यकर्ता केही नभएर हाम्रो अगाडि निष्क्रिय हुन सक्छन्। पटक पटक सरकारलाई हामीले सम्झायौँ, पटक पटक तिमीहरूलाई बुझाउँ, तिमीहरू आफ्नो काम गर, तर जनतालाई दुःख दिने काम नगर। एक वर्षभित्रमा नेपालमा घर घरमा ग्यास ल्यायो, खोइ ग्यास? तिम्रा बाउका देश हो यो। कुर्सी भनेको के हो थाहा छैन। फ्रान्सको आज मात्रै 20-25 दिन अगाडिको कुरो, फ्रान्समा एउटा प्रधानमन्त्रीले एकजना मन्त्रीले 20 मिनट जनतालाई बाटोमा रुँगाउनु पर्दा उहाँले राजीनामा दिनुभयो। तिमी कहिले राजीनामा दिने? के हो तिम्रो? राजीनामा दिनु पर्दैन। यदि रवि लामिछानेको जित भयो भने भोलिपल्ट तिमी कुर्सी छोड, तिमीले गलत काम गरेका छौ। उहाँलाई षड्यन्त्र कहिलेसम्म गर्छौ? जनता तिम्रा हिजोका 7 सालका जनता होइन, आओ भन्दा आउने, जाओ भन्दा जाने। तिमी भन्दा 10 गुणा राम्रा त यो समुदायमा छन् नेपाल चलाउन सक्ने मान्छे। तिमी आफ्नो कुर्सी छोड, यो समुदायमा आएर मान्छेलाई कुर्सी देऊ। हामी भएका मध्ये कोहीले तिमी भन्दा 2 गुणा राम्रो, तिमी भन्दा 10 गुणा कम बोलेर काम गरेर देखाउँछौ। यो नेपाली, यो नेपाल, यो केपीको देश होइन, प्रचण्डको देश होइन। यी पार्टीहरू पटक पटक हार्छन्, पटक पटक हारेर पनि कुर्सी नपाएपछि यिनीहरूले सबै पार्टी मिलेर फेरि प्रधानमन्त्रीकै कुर्सीमा लडाइँ गर्ने। तिमीहरू फटाहरू, हाम्रा निर्दोष, हाम्रा राम्रा मान्छे, हाम्रा जनताका आज पहिचान हुन्। एउटा गरिब दुखीले आज सोध्यो भने उसले प्रधानमन्त्रीको नाम लिँदैन। तँलाई यो देशमा कसको विश्वास लाग्छ भन्दा उसले मलाई यो देशमा रवि लामिछानेको विश्वास भन्छ। तिमी किन सक्दैनौ? तिमी किन सक्दैनौ रवि लामिछाने बन्न? तिमी किन सक्दैनौ सुरेन्द्र केसी बन्न? तिमी किन सक्दैनौ ज्ञानेन्द्र शाही बन्न? गोविन्द केसी किन बन्न सक्दैनौ? तिमी फटा दलाल र षड्यन्त्रकारी र तस्करको सरकार हौ, नेपालीको होइनौ। यदि तिमीमा नैतिकता छ भने रवि लामिछानेको केस टुङ्गिँदा टुङ्गिँदै तिमी पनि नेपालबाट टुङ्ग। तिम्रो आवश्यकता छैन अब हामीलाई। जहिलेसम्म तिम्रो आवश्यकता थियो, तिम्रा कुरा, तिम्रा उखान, तिम्रा टुकेर कवितामा हामीले घन्टौँसम्म लाइन बसेर तिमीलाई जितायौँ। तर तिमी गफाडी रहेछौ, यो देशको कलङ्क रहेछौ, नेपालीको तिरस्कारको पात्र रहेछौ। तिमीलाई घृणा गर्दै, तिम्रो सिस्टमलाई घृणा गर्दै म अहिले भन्न धेरै कुरा छ, तर सबै साथीलाई पालो दिनुपर्ने भएकोले हे खराब व्यक्ति, तिमी खराब परिचय भइसक्यो, अब जुन कुर्सीमा छौ त्यो कुर्सीलाई खराब हुन नदेऊ भन्दै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद। यो ज्वलन्त उदाहरण हो, आम नेपालीहरू जागिसकेका छन्। यो ज्वलन्त उदाहरण हो जुन अभिव्यक्ति उहाँले दिएर जानुभयो, जुन चौतर्फी यो सरकारको आलोचना गर्नुभयो, त्यो सबै आलोचना सान्दर्भिक छन्। म फेरि पनि तपाईँलाई तपाईँको आगामी दिनको लागि शुभकामना दिन्छु र फेरि पनि धन्यवाद दिन चाहन्छु अर्जुन शिवाकोटीजी, उहाँको नाममा एकचोटि ताली दिनु होला। नयाँ नयाँ वक्ताहरू जन्मिँदैछन्, नयाँ नयाँ नेतृत्वकर्ताहरू जन्मिँदैछन्। यो भनेको वास्तवमै सडकबाटै जन्मिने रहेछन्, यो ज्वलन्त उदाहरण हो। नेपाली जनताले पटक पटक धोका खाएका छन्। 2007 सालमा पनि धोका खाएकै हुन्, 2015 सालमा धोका खाए, 2019 सालमा धोका खाए, 2047 सालमा धोका खाए, 2062-63 धोका खाए र आज आएर 2072-73 पछि जुन संविधान बन्यो त्यसपछि पनि हामीले बारम्बार धोका खाएका छौँ। हामीले कतिपय यस्ता उम्मेदवार छन् जसलाई हामीले 6-6 चोटिसम्म जिताएका छौँ, तर उनीहरूले माखो मारेका छैनन् यो देशमा।
यो देशलाई बारम्बार लुटिरहेका छन्, यो नेपाल आमा लुटिरहेका छन्, नेपाल आमा रोइरहेकी छिन्, तर हामी त्यो दिनसम्म मुख दर्शक भएर बसेकै हौँ।